हेलो नमस्ते छ यहाँहरूलाई। आज चाहिँ मैले तपाईँलाई डिफ्रेन्ट भ्लग लिएर आएको छु होइन। अरू सधैँ बेला मैले चाहिँ अब सिनेमेटिक भिडियोहरू लिएर आएर चाहिँ आज मैले आफ्नै भिडियो अलिकति के अरे अनबक्सिङ गरौँ भनेर आएको छु। तपाईँलाई स्वागत छ आङ्को प्रोडक्सनमा। अनि जो जो सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। सधैँ मैले बिरोल भिडियोहरू बाहिरको भिडियोहरू गरिरहेको थिएँ, आज चाहिँ मैले घरमै गरिरहेको छु। अनि यो चाहिँ मेरो स्टुडियो हो, सानो स्टुडियो। तर अहिले यो हामी भर्खरै हिजो म नयाँ रुममा सिफ्ट भएको छु। अनि अहिले चाहिँ सेटअप चाहिँ भइसकेको छैन, यो चाहिँ भर्खर हामी नर्मल सेटअप गरेको छ अनि युज पनि गरेको छैन। जस्ट यो आज चाहिँ मैले क्यामेरा लिएको छु अनि त्यो क्यामेराको लागि चाहिँ अनबक्सिङ गर्ने भनेर आज तपाईँहरूलाई मैले भिडियो लिएर आएको छु, अनबक्सिङ भिडियो। म चाहिँ एउटा कुन निकोनबाट एकचोटि सोनीमा जम्प गरेको छु। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अहिले मैले भिडियोमा अहिले भिडियोग्राफीहरू सुरु गरेको छु होइन, त्यो भएर मैले चाहिँ अहिले सोनी क्यामेरा लिएको छु। अनि जुन यो भिडियोग्राफीमा म स्विच हुनमा चाहिँ thanks to Chhaya creation Ramesh दाई, उहाँले गर्दाखेरि चाहिँ म यो भिडियोमा एकदमै जस अहिले एकदमै भिडियोमा चाहिँ लागेको छु। एउटा मोमेन्ट हुँदो रहेछ मान्छेलाई क्लिक हुने, त्यो मोमेन्टले गर्दाखेरि जुन मैले छाया क्रिएसनको एउटा इन्ट्रो बनाएको थिएँ त्यो मोमेन्टबाट चाहिँ मलाई यस्तो हुन्छ नि मान्छे क्लिक हुन्छ, त्यो क्लिक भयो मलाई। अनि त्यहाँबाट चाहिँ मैले भिडियोहरू सुरु गरेको छु अनि गर्दै गएको छु। अहिलेसम्म धेरै भएको छैन, 5-6 महिना भयो, त्यो पनि ज्यादामा होला। अहिलेसम्म गर्दै जाँदा मैले सिक्ने कोसिस गर्दैछु, हरेकबाट हेरेर अरूबाट सिकेर मैले त्यही सिकेको छु। सबैबाट आइडिया लिन्छु होइन। अनि जस्तो फोटोग्राफीमा मैले यलम दाई, शमशेर दाईहरूबाट सुरु गरेको थिएँ मैले। त्यो चाहिँ त्यही थियो जुन बेला मैले निकोन लिएको थिएँ, निकोन 5100। अनि त्यसपछि मैले निकोन अर्को लिएँ 610। अनि त्यहाँबाट सुरु गरेको थिएँ मैले। Thanks त्यसलाई यलम दाई, शमशेर दाई। त्यहाँबाट मैले यो क्यामेरा हुन्छ नि फोटोग्राफी भिडियोग्राफीको म संसारमा छिरेको थिएँ। सो आज आएर चाहिँ मैले निकोनबाट सोनीमा छिर्दैछु। So thank you so much Shamsher दाई, यलम दाई, रमेश दाई, हजुरहरू चाहिँ मेरो बिग इन्सपिरेसन हो होइन। अनि एउटा के कुरा भन्छु भने मान्छेको लागि होइन, इन्सपिरेसन एउटा मोटिभेसन भनेको सबै ठुलो मान्छे सेलिब्रेटी होइन, हामी जोबाट पनि इन्सपायर हुन सक्छौँ, जोबाट पनि मोटिभेट हुन सक्छौँ। इभन सानो केटाकेटी हरेक मान्छेबाट हरेक राम्रो कुरालाई लिएर हामी मोटिभेट हुन सक्छौँ, हामी इन्सपायर हुन सक्छौँ होइन। त्यो कुरा चाहिँ हामी जोबाट पनि लिन सक्छौँ। त्यो चाहिँ न कि सेलिब्रेटी नै हुनुपर्छ, ठुलो मान्छे नै हुनुपर्छ भन्ने छैन, जोबाट पनि लिन सक्छौँ, जोबाट इन्सपायर हुन सक्छौँ, त्यो कुरा याद राख्नुपर्छ। सो अब मेन पोइन्टमा जाउँ आज। So let's go. चाहिँ मैले आज चाहिँ सोनी हो, सोनी A7R3। यो चाहिँ मैले चाहिँ भिडियो अब खिच्ने भनेर चाहिँ मैले लिएको होइन, भिडियो स्पेसली भिडियोको लागि मैले गरेको। सी स्पेसली भिडियोको लागि हो यो छ होइन। अनि तपाईँले यसमा चाहिँ अब यो हुन्छ, अब ट्र्याप पाउनुहुन्छ यो, अनि त्यसमा ब्याट्री चार्जर, ब्याट्री छ, झन्डै झऱ्यो नयाँ ब्याट्री, ब्याट्री हाल्छु। ब्याट्री हालेँ, यो छ। त्यसपछि तपाईँले त्यही हो, यसमा केही छैन, त्यही हो, चार्जर छ, चार्जर हो यसमा। यसमा यो युएसबी केबल छ, सी केबल। के रहेछ? यो चाहिँ के हो, त्यो चाहिँ मलाई पनि नयाँ लाग्यो। एचडिएमआई यो चाहिँ के बनाएको रहेछ? ओके, यो चाहिँ एउटा I don't know what is this, मलाई पनि थाहा छैन यो चाहिँ है। अब यसको म रिसर्च गर्छु, के रहेछ हेर्छु। सो अब यसको बारे चाहिँ अब यही हो, आज अनबक्सिङ मात्रै स्पेसली म अनि यसको बारे मोर तपाईँलाई डिटेल्स बताउँछु के के छ यसमा फिचरहरू, त्यो चाहिँ म अर्को भिडियोमा बताउँछु होइन। तपाईँलाई अहिलेको लागि यही छ। अनि अब म तपाईँलाई अर्को चाहिँ म कुन लेन्स लिएको छु लेन्स पनि देखाउन गइरहेको छु। सो अब चाहिँ हाम्रो लेन्सको पाला आएको छ। Let's go to the lens.
किन्नु मलाई चाहिँ 35 mm हो, तर अहिलेको लागि चाहिँ मैले 28 mm लिएको छु, f.2 Sony lens छ। अनि यो चाहिँ सानो छ अनि कम्फर्टेबल छ होइन, सजिलो छ, वेट पनि एकदम लाइट वेट छ। जुन चाहिँ तपाईँले के गर्नु सकिन्छ भने यसबाट भिडियोहरू खिच्दा चाहिँ तपाईँलाई एकदम लाइट वेट हुन्छ, सजिलो हुन्छ मुभ गर्नको लागि होइन। त्यहीको लागि मैले यो 28 mm लिएको छु। अनि म चाहिँ के सजेस्ट गर्न चाहन्छु भने कति कुरामा चाहिँ अब एफ चाहिँ हुन्छ नि, अब एफ चाहिँ अलिकति लो नै लिँदा राम्रो, तपाईँलाई अलिकति महँगो पर्छ सुरुमा, तर अलिकति महँगो पर्छ होइन, तर तपाईँलाई कामहरू चाहिँ धेरै गर्नु मन छ। How cute है, सानो। अब मैले निकोन युज गरिरहने भएर अब तपाईँलाई एउटा म निकोनको देखाउँछु है कति हेभी छ होइन। अनि यो चाहिँ म तपाईँलाई देखाउँछु। सो यो मेरो निकोनको गियरहरू यहाँ देखाउँछु म। यो चाहिँ मेरो निकोनको 24-120 हो। It's quite heavy है यो क्यामेरा चाहिँ। मैले चाहिँ अब निकोनबाट गर्नुको लागि एकदम गाह्रो पर्छ भिडियोहरू गर्नु, त्यही भएर नि म चाहिँ अब सोनीमा जम्प भएको। म चाहिँ एकदम निकोन युजर हो पहिलाबाटै फोटोको लागि। यो चाहिँ मेरो निकोन, I love this है। योबाट धेरै कुरा गरेको छु मैले, धेरै कुरा सिकेको छु। अनि यो मेरो चाहिँ एकदम राम्रो, एकदम फेभरेट हो, धेरै माया छ यो क्यामेराप्रति होइन। यसमा छ मेरो यो चलाउँछु निकोन, अहिलेको लागि चाहिँ मेरो यो हो निकोन युजर। सो अहिले चाहिँ म अब त्यो सोनीको यो सानो क्युट बेबी आएको छ। सो स्विट। ओके, सो मेरो हातमा चाहिँ अहिले दुइटा छ, बडी फाल्टै किनेको, लेन्स फाल्टै लिएको। अब यसको कामहरू हेर्नु बाँकी छ मैले होइन। अनि मैले लिएको चाहिँ म चाहिँ के रिकमेन्ड गर्छु भने मान्छेलाई, यदि तपाईँहरू यो कुराबाट चाहिँ अब अर्न गर्नुहुन्छ भने, पैसा अर्न गर्नुहुन्छ भने यति प्रोफेसनल किन्नु जरुरी छैन। अहिले भ्लगहरू तपाईँले आफ्नो उयसको लागि किन्नुहुन्छ भने चाहिँ A6300, A6400 त्यो छ होइन, त्योहरू किन्दा हुन्छ। तपाईँले यति महँगो किन्नुपर्छ भन्छ भने यसको यहाँ चाहिँ प्राइस मैले 7750मा लिएको यो होइन, बडी मात्रै यसलाई 7750 दिराममा लिएको। सो यो लेन्स मैले 1700 दिराममा लिएको। तपाईँले यदि यो कुराहरूबाट तपाईँले पैसा चाहिँ अर्न गर्नुहुन्न भने, तपाईँहरूको आफ्नो लागि मात्रै हो भने चाहिँ यति किन्नु जरुरी छ जस्तो लाग्दैन मलाई होइन। भ्लगको लागि अरू कुराको लागि भने तपाईँ चाहिँ नर्मल अरू सोनीकै पनि हुन्छ, अरू क्यानन रेन्जको क्यामेराहरू हुन्छ, त्यो किन्न सक्नुहुन्छ होइन। 6300, 6400, 610 त्यो छ, तिनीहरू पनि एकदम राम्रो छ, त्यो लिन सक्नुहुन्छ यदि तपाईँ पैसा कमाउनुहुन्न। तर पैसा कमाउनुहुन्छ त्यो कुरा योबाट तपाईँले कभर गर्नुहुन्छ भने चाहिँ म चाहिँ अब अलिकति लिएपछि राम्रै लिनु, प्रोफेसनल लिनु भनेर नै मैले अलिकति यो लिएको। अझै मलाई आइभी लिनु मन थियो, अलिकति त्यो चाहिँ धेरै बजेट भएर लिन सकिनँ, त्यही पनि अब यसले चाहिँ यो पनि ठिक छ, यसमा पनि राम्रो छ। आइभी भन्दा यसमा धेरै फरक चाहिँ छैन होइन, त्यही भएर मैले लिएको, मैले रिसर्च गरेर लिएको। तपाईँलाई म यसको बारेमा अझै मोर डिटेल्सहरू चाहिँ म नेक्स्टमा भन्छु होइन, अहिलेको लागि चाहिँ यो छ। अनि so that's it for today. तपाईँलाई केही कुराहरू लागे मलाई सोध्नु होला, केही कुराहरू मेरो भिडियोहरू हेर्नु होला, मेरो च्यानल सब्सक्राइब गर्नु होला। नयाँ नयाँ भिडियो, अब सोनीको भिडियोहरू त आएकै छैन, त्यो जुन पनि पुरानो भिडियोहरू मैले हालेको छु त्यो चाहिँ मैले मेरो क्यामेरा, यो लभली क्यामेराबाट खिचेको। सो अब नेक्स्ट आउने भिडियोहरू चाहिँ this one. Thank you so much अहिलेसम्म हेरिदिनु भयो भिडियो, त्यसको लागि। अब यसको भिडियोहरू आउँदैछ चाँडै, त्यसको लागि पनि हेरिदिनु होला। Thank you so much. मन परेमा सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। सोनी A7R को अब कामहरू आउँदैछ, हेर्न बाँकी छ।